LikeNepal.com, leading the Nepalese entertainment.
नमस्ते, म लोक तथा दोहोरी गायिका चिजा तामाङ। महिलाहरूको महान चाड हरितालिका तिजको अवसर पारेर मैले भर्खर मात्रै रमेश राज भट्टराईको शब्द सङ्गीतमा मलाई त ओइ साइली मेरै बुढो राम्रो भन्ने गीत लिएर आएकी छु। हजुरहरूले हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। र अन्त्यमा लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दिदीबहिनीलाई नजिकै गरेको तिजको हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जहाँ रहे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस् र तिजमा एकदमै रमाउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
LikeNepal.com, leading the Nepalese entertainment.
त्यस्तो लाग्दैन। मैले व्रत बस्ने भनेको वर्षको एकचोटि मात्रै हो, तिजमा मात्रै बस्छु। राम्रो बुढो पाउनलाई भन्छन्, तर त्यस्तो चाहिँ होइन भन्नुपर्ने। म त अब के भन्ने, पाउँछु होला एक दिन भन्ने आशा चाहिँ छ होइन, पाउँछु होला। त्यस्तो पाउँदै नपाउने होइन, पाएको पनि थियो होला। तपाईँले बिहे नै गर्नु भएको छैन, कसरी आफ्नै बुढा राम्रो भनेर भन्नुभयो भनेर। तिजमा चाहिँ केटाले भन्दा केटीले नै बस्छ। जस्तै जडिया जस्तै जस्तै पोइ भए पनि आफ्नो बुढा भनेको त बुढा नै हुन्छ नि। त्यस्तो रोएर चाहिँ बसेको छैन म। अरू गीतलाई जति नै पैसा लगानी गर्न पर्ने हुँदो रहेछ, त्यही भएर तिजको ननिकालौँ, यसलाई चाहिँ निरन्तरता नदिउँ, अरू त्यो दोहोरीतिर नै जाउँ भन्ने त्यो तरिकाले गएको थिएँ म। जुन गीत त्यस्तै चर्केला भड्केला गीतहरू हुन्छ नि, त्यो नै दर्शकले रुचाइरहेको हुन्छ हुन त होइन।
नमस्कार, लाइक नेपालमा स्वागत छ। लाइक नेपालको अर्को श्रृङ्खलामा आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। रमाइलो कुराकानी, तीज विशेष कुराकानी लिएर आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। आज मैले एकजना अतिथि लिएर आएकी छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। भर्खरै मात्र तीजको गीत बजारमा ल्याउन सफल हुनुभएको छ। निकै नै दर्शक श्रोताको मन जित्न सफल भइसकेका छ। मन जित्न गीतले पनि सकेका छ र गायिकाले पनि मन जित्न सफल भइसक्नु भएको छ। लोकदोहोरी क्षेत्रकै गायिका हुनुहुन्छ चिजा तामाङ। आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ। चिजाजी, तपाईँलाई लाइक नेपालमा स्वागत छ।
धन्यवाद। लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म चिजा तामाङको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
कतिको तीजले छोइरहेछ चिजाजीलाई?
तिजले एकदमै छोइरहेछ भनौँ, तिज एकदमै नजिकिँदैछ, तिज लागिरहेछ।
रातै पहिरनमा रातै उसमा आइरहनु भएको छ। हेर्दाखेरि पनि तीजको यो झनक हुन्छ नि, झल्किन्छ है।
विशेष त तिजमा रातै लाउँछन् होइन सबैले, त्यही भएर मैले पनि रातै लगाइरहेको छु। तिजले छोएको भनौँ न अब होइन।
रातै लगाएर आउनु भएको छ। तीजमा तपाईँको विशेष गरी महिला दिदीबहिनीहरूलाई धेरै लाग्छ होइन, मेन महिला दिदीबहिनीहरूकै चाडपर्व हुनुहुन्छ। गहनाहरू लगाउन पनि एकदमै सजिन्छ नि नारीहरू। तपाईँलाई गहनामा सजिन कतिको मनपर्छ तीजमा?
मनपर्छ गहनामा सजेर रातो साडी यता त्यता लाउँदा फेरि छुट्टै हुन्छ, त्यही भएर मनपर्छ मलाई पनि।
तपाईँको लाइफमा एउटा तीजको महत्त्व कतिको छ?
कतिको छ भन्दा नि राम्रो लाग्छ मलाई तिज।
तपाईँले जस्तो अब तीजमा गीतहरू निकाल्ने गायक गायिका भइसकेपछि भन्ने त छँदैछ, तर व्रत बस्ने, एउटा तीज मनाउने, एउटा तीज आइसकेपछि आफूलाई पनि एउटा रमाइलो अनुभूति हुन्छ नि, या तपाईँलाई वास्ता लाग्दैन तीज आए पनि मलाई के हो र जस्तो लाग्छ?
त्यस्तो लाग्दैन। मैले व्रत बस्ने भनेको वर्षको एकचोटि मात्रै हो, तिजमा मात्रै बस्छु। हजुर,
तीजमा मात्रै व्रत बस्नुहुन्छ। व्रत के का लागि बस्नुहुन्छ?
राम्रो बुढो पाउनलाई भन्छन्, तर त्यस्तो चाहिँ होइन भन्नुपर्ने। म त अब के भन्ने,
राम्रो पति पाउनको लागि व्रत बसिन्छ। तपाईँले वर्षको एकचोटि मात्रै व्रत बस्नुहुन्छ, राम्रो पतिकै लागि पाउनकै लागि व्रत बस्नुहुन्छ?
त्यस्तै भनौँ है। सबैजनाले अब तिजमा व्रत बस्यो भने सोचेको जस्तो पति पाउँछ अरे त्यस्तै भन्छ, तर मलाई चाहिँ अरू बेला भन्दा तिजमा चाहिँ व्रत बस्न मन लाग्छ।
पति पाइसक्नु भएको छ कि छैन?
छैन,
कति वर्ष भयो तपाईँले लगातार यो तीजको व्रत लिइरहेको?
धेरै भइसक्यो। म गाउँमा छँदा पनि हरेक वर्ष तिजमा व्रत लिन्थेँ। अहिले काठमाडौँ आइसकेपछि पनि अरू बेला चाहिँ मलाई त्यस्तो व्रत बसौँ जस्तो लाग्दैन, तिजमा चाहिँ अब बस्न मन लाग्छ। धेरै वर्ष भइसक्यो, लगभग 6-7 वर्ष नै भइसक्यो।
6-7 वर्ष लगातार तपाईँले तीजको एउटा शिवको व्रत बसिरहनु भएको छ अनि अहिलेसम्म पति शिव जस्तै पति पाउनु पनि भएको छैन। यो तपाईँले नचाहेर शिवजीले दिएर हुन्छ नि, शिव भगवान्ले दिएर पनि तपाईँले नचाहेको हो कि तपाईँले पाउँदै नपाउनु भएको हो?
पाउँदै नपाएको भन्दा पनि यस्तो पाउँछु होला एक दिन भन्ने आशा चाहिँ छ होइन, पाउँछु होला। त्यस्तो पाउँदै नपाउने होइन, पाएको पनि थियो होला, तर मैले अब त्यो चाहिँ इन्ट्रेस्ट नभएर भनौँ न, त्यस
शिवजीले तपाईँलाई दिनुभएको थियो एउटा जुन हुन्छ नि, तर तपाईँले लिन खोज्नु भएन, अलि हतार गर्नु भएन।
हतार नगरेको।
यो हतार चाहिँ अलिकति जति ढिलो बिहे गर्यो त्यति राम्रो पाउँछु भनेर हो कि?
त्यस्तै भनौँ है।
अनि यो तपाईँको भर्खरै बजारमा आइरहेको जुन तीज गीत छन्, जुन रमेश राज भट्टराईसँग सहकार्य गरेर तपाईँले निकाल्नु भएको छ, कतिको कस्तो कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
एकदमै राम्रो छ। अब जतिपयले सुन्नु भएको छ नि त्यो गीत, सबैले भन्नुहुन्छ एकदमै राम्रो गीत छ। त्यही पनि रमेश राज भट्टराईसँग निकाल्नु भएको रहेछ। गीत पनि राम्रो छ, भिडियो पनि एकदम राम्रो बनाउनु भएको रहेछ भनेर भन्नुभएको छ दर्शक।
शङ्कर विशीको डाइरेक्सनमा।
हजुर, शङ्कर विशी अनि रन्जिता गुरुङ उहाँले खेल्नु भएको छ। जे होस् अब पुरानै भनौँ, पुरानै मोडल अनि निर्देशक अब पुरानै सबैजना राम्रै राम्रै राखेर बनाएको छु, राम्रै छ भिडियो पनि।
थोरै हाम्रो दर्शक श्रोताको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न।
ए गीत अहिलेको
हजुर,
कोहीलाई ह्यान्डसम राजेश हमाल, कोहीलाई भुवन केसी, आफुलाइ त आफ्नै बुडो हेन्डसम लाग्छ बेसी। है कोहीलाई ह्यान्डसम राजेश हमाल, कोहीलाई भुवन केसी, आफुलाइ त आफ्नै बुडो हेन्डसम लाग्छ बेसी। संसारकै नमुना छ भन्छन् जोडी हाम्रो, कोहीलाई यो राम्रो कोहीलाई त्यो राम्रो, मलाई त ओइ साइली मेरै बुडो राम्रो। नरिसाउन जान्ने जे भन्यो त्यही मान्ने, मलाई त ओइ साइली मेरै बुडो राम्रो। हे मलाई त ओइ साइली मेरै बुडो राम्रो।
अहिलेसम्म पति पाउनु भएको छैन, व्रत बस्दा बस्दै भन्नुभयो, यो तीजको गीतमा चाहिँ फेरि आफ्नै बुढोलाई एउटा समेटेर बनाइरहनु भएको छ।
यो बुढोलाई समेटेर बनाएको भन्दा पनि अब दाइले मलाई धेरै गीतहरू सुनाउनु भएको थियो, अब मलाई पनि यो गीत मन पर्यो, त्यही भएर मैले चाहिँ गीत चुज गरेँ। अरू दर्शकहरूले पनि भन्न त भन्नुहुन्छ, तपाईँले बिहे नै गर्नु भएको छैन, कसरी आफ्नै बुढा राम्रो भनेर भन्नुभयो भनेर। अनि तपाईँहरू बुझ्नु न, अब हुनेवाला होला नि भनेर भनिदिएँ मैले चाहिँ।
भनेपछि तपाईँले हुनेवाला बुढोलाई टार्गेट गरेर अहिलेको गीत निकाल्नुभयो है।
त्यही बुझौँ न अहिलेको लागि है।
व्रत बस्नुहुन्छ, पानी नखाई बस्नुहुन्छ या पानी खाएर बस्नुहुन्छ?
पानी खाँदिनँ मैले, केही पनि खाँदिनँ त्यो दिनमा चाहिँ एकदम।
केही पनि नखाएर निराहार व्रत बस्नुहुन्छ, गाह्रो हुन्छ कि हुँदैन?
गाह्रो हुँदैन।
यो महिलाहरूले यति धेरै सङ्घर्ष भनौँ होइन, त्यो एक दिन त्याग गरेर, जबकि पानी नै नखाइकन जुन व्रत बस्ने चलन छ नि हाम्रो, जुन केटा मान्छेहरूले व्रत बस्दैन, केटीहरूले मात्रै व्रत बस्छ, किन हो जस्तो लाग्छ तपाईँ?
किन हो भन्दा पनि अब केटा मान्छेहरू पनि बस्छन्, बस्न त कता के गणेश भगवान्को के के बस्नुहुन्छ केटा मान्छेहरूले पनि। तिजमा चाहिँ केटाले भन्दा केटीले नै बस्छ, किनकि तिजमा चाहिँ अब विशेष महिलाहरूको चाड भनौँ, त्यही भएर पनि अब एक वर्षमा एकचोटि अब आफ्नो बुढाको लागि व्रत बस्दा राम्रै हुन्छ होला, त्यही भएर।
जस्तो एउटा महिलाले यति धेरै त्याग गरेर व्रत बस्छ होइन एउटा, तर पनि त्यस्तै मान्छेहरूको केही केही मान्छेमा एकदमै बुढा जडाया परेको, रक्सी खाने हुन्छ नि, पिट्ने खालको परिरहनुहुन्छ, उहाँहरूले त त्यति धेरै त्याग गरेर व्रत बस्नुहुन्छ होइन। आखिर यो व्रत बसेर पनि त्यस्तै बुढा पाउँछन् भने यो व्रत चाहिँ किन बस्नुपर्छ जस्तो लाग्छ त?
अप्ठ्यारो
बस्नै पर्ने, व्रत बस्नै जरुरी छ र?
जरुरी त छैन, छन त मलाई पनि त्यो जरुरी छ जस्तो चाहिँ लाग्दैन होइन। सबै अब हुन्छ नि महिलाहरू अब जस्तै जडिया जस्तै जस्तै पोइ भए पनि आफ्नो बुढा भनेको त बुढा नै हुन्छ नि। सबैले बस्दा फेरि आफ्नो बुढाको लागि जस्तो भए पनि आफ्नो बुढा त बुढै हो, त्यही भएर बुढाको लागि बसेको होला जस्तो लाग्छ।
जस्तो उनीहरू जडाया भए पनि, श्रीमतीलाई पिटे पनि, महिलालाई पिटे पनि बुढोको लागि व्रत बस्नु राम्रो हो भन्नुहुन्छ तपाईँ?
एकदमै राम्रो भन्छु म चाहिँ, राम्रै हो।
तपाईँले पनि त्यही सोचिरहनु भएको छ होइन?
त्यही सोचिरहेको छु।
जे होस् जसरी पनि व्रत बस्नुपर्छ महिलाहरू भन्नुहुन्छ। जस्तो यो एउटा शिवको व्रत बस्ने, जुन शिव भगवान्लाई मानेर व्रत बस्ने गरिन्छ, शिवलिङ्गको पूजा गरिन्छ, यो शिवलिङ्गकै पूजा गर्नुपर्ने के छ हुन्छ नि, शिवलिङ्गकै पूजा किन गरिन्छ होला?
किन पूजा गरिन्छ र कसरी गरिन्छ भन्दा पनि यो पहिला पुर्खौँदेखि चलेर आएको चलन होइन, शिवजीलाई नै पूजा गर्ने तिजको बेलामा भन्ने चलन चल्ती छ नि त, त्यही कारण होला जस्तो लाग्छ।
पुर्खैदेखि चलिआएको चलनलाई एउटा हुन्छ नि त्यही टार्गेट गरेको भन्नुहुन्छ तपाईँ। एउटा शिवलिङ्गको पूजा गर्नु चाहिँ यो पुर्खौँदेखि चलिआएको चलन।
पुर्खौँदेखि चलिआएको चलन, अब त्यो त अब के भन्नु र है, त्यही भएर अहिले पनि त्यही गर्छन् भनौँ न।
जस्तो यो बच्चा बेलामा पनि त जस्तो एउटा तिजमा एकदमै छुट्टै किसिमको एउटा महत्त्व हुन्थ्यो तपाईँको जीवनमा, त्यो बच्चा बेलामा चाहिँ तपाईँको महत्त्व हुन्थ्यो कि हुन्थेन?
बच्चा बेलामा त गाउँतिर तिज गाउनुहुन्थ्यो आमाहरूले होइन, त्यसमै रमाउँथ्यौँ हामी पनि। यो व्रत सर्त बस्ने त्यो स्कुल लाइफमा चाहिँ त्यस्तो भएन। मेरो व्रत स्कुल लाइफमा चाहिँ तिज एकदमै तिज लाग्ने, त्यो हिसाबले व्रत बस्ने त्यस्तो हुन्थेन।
त्यो तिजमा पनि हुन्छ नि एउटा दसैँमा यो गाउँमा हुँदाखेरि दसैँको बेला भयो, तिजको बेला भयो, एउटा नयाँ लुगा किन्ने, लगाएर जाने भन्ने चलन हुन्थ्यो कि हुन्थेन? तपाईँ नयाँ लुगा किन्नुहुन्थ्यो कि हुन्थेन?
नयाँ लुगा किन्दिनुहुन्थ्यो बुवाहरूले तिजको बेलामा। अब उहाँहरूले चाहिँ हामी तामाङ हो होइन, तामाङ भए पनि तिजलाई चाहिँ एकदमै राम्रो एकदमै मान्नुहुन्छ क्या हाम्रो गाउँतिर, मम्मीहरूले नै मान्नुहुन्थ्यो। त्यही भएर मम्मीहरू चाहिँ अब हामी त बच्चै थिएँ, साडी लाउने कुरा भएन, मम्मीहरूले चाहिँ रातो साडीहरू लाउनुहुन्थ्यो। त्यसपछि हामीलाई चाहिँ त्यही रातो कुर्ताहरू यस्तै यस्तै किनिदिनुहुन्थ्यो।
कहिले कुनै त्यस्तो ऊ छैन तपाईँलाई जुन हुन्छ नि एउटा कपडा तिजको बेला कपडा नकिनिदिएर तपाईँलाई हुन्छ निराश भएको, रिस उठेको?
त्यस्तो त हुन्छ कहिलेकाहीँ, अब त्यस्तै हो, गाउँमा भनेको जस्तो हुँदैन, आमा बुवालाई पनि त पुर्याउन गाह्रो हुन्छ, धेरै छोराछोरीहरू अब एउटा भए त हुन्छ, धेरै नै हुन्छ होइन, सबैको माग पुरा गर्न सक्दैन। कुनै बेला उहाँले सक्नु भएन होला, त्यो बेलामा अब रुन्थेँ कराउँथेँ, तर पनि
तर पनि बुझ्नुहुन्थ्यो तपाईँ भनौँ। कोही कोही त यस्तो हुन्छ कि अब जुन पाएन भने दिनभरि रोएर बस्ने हुन्छ नि, त्यता टाइपको जुन त्यो बच्चा बेलाको पल हुन्छ नि, त्यो एउटा रमाइलो पल कि
त्यस्तो रोएर चाहिँ बसेको छैन म। जिद्दी चाहिँ एकदमै जिद्दी थिएँ सानैदेखि। मलाई यो चाहिन्छ भने चाहिँ अहिले पनि त्यस्तै छु म, मैले जे काम गर्छु भन्छु नि म त्यो काम गर्छु नै, अनि मलाई त्यो चाहियो भने चाहिँ चाहियो के, त्यस्तै थियो। अनि मलाई यो चाहियो मम्मी भनेर आमा बुवालाई भन्थेँ, मलाई यो चाहियो भनेपछि मैले एकदमै चाहियो भनेपछि जिद्दी गर्थेँ, जिद्दी गरेपछि दिनुहुन्थ्यो उहाँहरूले।
त्यो जिद्दी गर्दा गर्दै पनि कहिलेकाहीँ एकदम नदिने पनि हुन्छ नि त। तपाईँलाई त्यो नदिँदाखेरि रिस उठ्थ्यो, के गर्नुहुन्थ्यो तपाईँ? त्यति जिद्दी भन्नुभयो नि तपाईँ।
जिद्दी भन्दा पनि अब त्यो खानै नखाने त्यस्तो चाहिँ थिएन, मलाई चाहियो भनेपछि चाहियो चाहियो। मैले अनि काम पनि गरिरहन्थेँ, खाना ल मलाई त्यो नभएसम्म म खानै खाँदिनँ, मलाई चाहियो भने म काम गर्न चाहिँ छोड्थिनँ, काम चाहिँ गरिरहेको थिएँ। मलाई चाहियो त्यो, मलाई यो चाहिएको छ मम्मी बाबा, मलाई चाहिँ चाहियो चाहियो भनेर भनेपछि उहाँहरूले काम पनि गरिरहेको होला सायद, लिइदिनुहुन्थ्यो।
अब छोरीले फेरि काम नगर्ला भन्ने पिरले पनि जिद्दी छोरीलाई जे होस् पुरा गरिदिनुहुन्थ्यो।
हजुर, गरिदिनुहुन्थ्यो।
जस्तो तपाईँको यो जुन अहिले पछिल्लो समयमा भर्खरै बजारमा आएको तिज गीत त छँदैछ, यहाँभन्दा अघिका वर्षहरूमा पनि तपाईँले तिज गीत निकाल्दै आइरहनु भएको छ। कति जति गीत गाउनु भएको छ तपाईँले तिजका?
मैले तिजको गीत चाहिँ अब मैले पहिला योभन्दा 2-3 वर्ष अगाडि एउटा गीत निकालेको थिएँ, माइती गाउँ भन्ने। अनि त्यसपछि निरन्तरता दिएन मैले, किनभने अब तिज भनेको अब के अरे त्यही हो, तिज भनेको एक महिनालाई मात्रै हुन्छ, अब अरू गीतलाई जति नै पैसा लगानी गर्न पर्ने हुँदो रहेछ, त्यही भएर तिजको ननिकालौँ, यसलाई चाहिँ निरन्तरता नदिउँ, अरू त्यो दोहोरीतिर नै जाउँ भन्ने त्यो तरिकाले गएको थिएँ म।
एक महिनालाई मात्रै आउँछ भनेर।
अनि पछि दर्शकहरूले के भन्नुभयो भने तपाईँ प्रोग्रामतिर पनि हिँडिरहनुहुन्छ, त्यही भएर तपाईँले हरेक वर्ष तिजको गीत निकाल्नुपर्छ भनेर सल्लाह दिनुभयो उहाँहरूले। अनि त्यसपछि यसपालिबाट चाहिँ अब निरन्तरता हुन्छ होला जस्तो लाग्यो।
2 वर्ष अगाडिको गीत अलिकति सुनाउन हाम्रो दर्शक श्रोताको लागि।
त्यो चाहिँ अलिक पुरानो उसको छ त्यो गीत चाहिँ होइन,
टिपिकल भनौँ है।
टिपिकल जस्तै छ। हे यसपालिको तिजमा पनि माइत जान पाएन, यसपालिको तिजमा पनि माइत जान पाएन, आउँछु भन्थे मेरा भाइले लिन आएन, आउँछु भन्थ्यो मेरा भाइले लिन आएन, आउँछु भन्थे मेरा भाइले लिन आएन भन्ने गीत चाहिँ पुरानो।
निकै नै राम्रो रहेछ तपाईँको जुन एउटा पहिलाका गीतहरूसँग मिल्न खालका हुन्छ नि।
हजुर, यो पनि राम्रो नै भएको थियो गीत होइन। मैले त्यो अहिले चाहिँ यस्तो लागिरहेको छ, त्यो वर्षदेखि नै मैले निरन्तरता दिइरहेको भए धेरै नै गीतहरू हुन्थ्यो होला तिजको जस्तो लाग्छ अहिले चाहिँ।
जस्तो यो गीत छ नि तपाईँको, यही गीतलाई अब जुन यो तिजको गीत बनाएर तपाईँले तिजी गीत बनाइदिनु भयो, अब यही गीतलाई तपाईँले पप अनुसार गाउनु पऱ्यो भने कसरी गाउनुहुन्थ्यो होला?
हजुर,
यसो अलिकति गाएर सुनाइदिनुहोस्।
यही तिजकोलाई
तिजकोलाई पप बनाएर
पप बनाएर गाउन कसरी गाउने? यसैलाई अब पप बनाएर गाउन त अलि मुस्किल नै पर्छ होइन।
कस्तो हुन्थ्यो होला भनेर एकचोटि यसो स्मरण गर्नु न।
हिपहप पाराले गायो भने यसपालिको तिजमा यसरी नै अब यसपालिको तिजमा माइत जान पाएन, आउँछु भन्थ्यो मेरो भाइले लिन आएन, यसरी गाएर त या यसरी गाएर त नहुँदैन होइन।
या या भनेर होला सायद। केही वर्षपछि यस्तैमा पनि तिजका गीतहरू नआउलान् भन्न सकिन्न।
नआउलान् भन्न त सकिँदैन, अहिले पनि आइरहेको छ कतिपय गीतहरू होइन। कतिपय गीतहरू तिजको गीतहरू एकदमै टिपिकल स्टाइलको छ भने कति अब त्यो रफ टाइपको पनि छ तिजको गीतहरू।
पछिल्ला समयमा अब यो तिज गीतहरूमा पनि धेरै विकृति आइरहेछन्। एउटा तिज गीतलाई पहिलाका गीतहरूमा एउटा दिदीबहिनी एउटा दुःख पीरलाई समेटेर बनाइन्थ्यो, अहिले चाहिँ अलिकति त्यस्तै भड्किला गीतहरू जुन रत्यौली पाराले अनि शब्द पनि त्यस्तै छनौट हुन्छन् होइन, त्यस्तो टाइपले गीतहरू आइरहेको हुन्छ नि, यसमा चाहिँ तपाईँको विचार के छ?
त्यस्तै अब विचार कस्तो भन्दा पनि जुन गीत त्यसै चर्केला भड्केला गीतहरू हुन्छ नि त्यो नै दर्शकले रुचाइरहेको हुन्छ हुन त होइन। अब मान्छेहरू अब दर्शकहरू पनि धेरै किसिमका हुनु छन् होइन।
कोहीले टिपिकल गीत मात्रै रुचाउनुहुन्छ भने कोहीले त्यसै चड्किला भड्किला गीतहरू मन पराउनुहुन्छ। अनि यतातिर अब जताततै त्यो चड्किला भड्किला त्यो अलिक रफ टाइपको गीतहरू हुन्छ नि, त्यो नै बढी गुन्जिरहेको हुन्छ हरेकमा।
भड्किला गीतहरूको लागि त पप गीत छँदैछ, हिपहप छँदैछ, अरू गीतहरू पनि छ, तर पनि यो तिज गीत त एउटा हाम्रो संस्कृति हो जुन हामीले एकदमै मौलिक संस्कृतिलाई एउटा संरक्षण गरेर बनाइन्छ नि, तर यही गीतमै त्यस्ता खालका गीतहरू आइरहेको हुन्छन्।
त्यसरी नै आइरहेको हुन्छ। तिज भनेको एउटा नारीहरूको महान चाड भनौँ न होइन, त्यो हिसाबले नै जाँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यसरी नै अब यो तिज भनेको तिज नै होस्, यो टिपिकल स्टाइलको गीतहरूबाट नै रमाउन सिके दर्शकहरूले पनि सबैजनाले, त्यो भए छुट्टै हुन्थ्यो होला जस्तो लाग्छ। यो चड्किला भड्किला त्यो ऊ हुन्छ नि बढी ऊहरू त्यस्तो।
धेरै देश विदेश पनि घुमिरहनुहुन्छ एउटा साङ्गीतिक प्रोग्रामको लागि। यसपालिको तिजमा चाहिँ तपाईँको कता छ प्रोग्राम?
मेरो तिजको प्रोग्राम चाहिँ हङकङतिर हुन्छ होला जस्तो छ यसपालिको। दुई ठाउँ ट्राई गरिरहेको छु, हङकङ र कोरिया ट्राई गरिरहेको छु, दुईटामा कता हुन्छ त्यतै जान्छु जस्तो लाग्यो।
हङकङ अनि दुवैतिर पनि हुनसक्छ, नत्र एउटा एउटामा पनि हुन्छ।
हजुर, एक ठाउँमा चाहिँ स्योर भइसकेको छ होइन, दुईटामा एक ठाउँमा चाहिँ जान्छु तिज।
भनेपछि नेपाली दिदीबहिनीहरू, विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई मजाले नचाउनको लागि तपाईँ जाँदै हुनुहुन्छ।
हजुर।
अन्त्यमा छौँ, धेरै धेरै शुभकामना दिन चाहन्छौँ तिजको तपाईँलाई, नेपाली नारीहरूको महान चाड हरितालिका तिजको शुभकामना। यही गीतले तपाईँलाई सुपर डुपर चर्चित बनाउन सफल होस्। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नजिकै गरेको हरितालिका तिजको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले यो मेरो तिजको गीत हेर्नुहोला र कस्तो हुन्छ कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला। अन्त्यमा लाइक नेपाललाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानीका साथ म तपाईँहरूकै अनिता फेरि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.